होइन, हाम्रो साधारण सभाको चाहिँ 29 गते तोकिएको छ मिति। 25 गतेसम्म संस्था हाम्रो दर्ता र नवीकरणको प्रक्रियाका लागि सूचना जारी भएको छ। संस्था दर्ता नवीकरण अहिले अगाडि बढिरहेको छ। त्यसमा चाहिँ करिब अहिले हाम्रो अनुमानमा अहिले 500 जति चाहिँ संस्था दर्ता नवीकरण भएका छन्। थप 5 दिन जति छ यो टाइम, 5 दिन जतिमा 100 आयो भने 200 आयो भने हाम्रो अनुमान छ। हाम्रो लाइसेन्स सोलर र हाइड्रो पावर गर्दा 850 900 लाइसेन्स छ, तर अब हाम्रो विचारमा यो हाम्रो साधारण सभासम्ममा 700 जति हाम्रा सदस्यहरूको नयाँ दर्ता र नवीकरण गरेर 700 जति हाम्रा सदस्य हुने अनुमान गर्न सक्छौँ। त्यो 700 सदस्य भइसकेपछि इपान हिजो हामी निर्वाचित भएर आउँदा 400 450 सदस्य थियो। 3 वर्षमा 250 सदस्यहरू यसमा वृद्धि हुने देखिन्छ होइन। एउटा चाहिँ यो 3 वर्षमा 250 सदस्य वृद्धि हुने कुरा पनि एउटा आफैमा इपानको आकर्षण पनि हो होइन। त्यसैले इपान चाहिँ अब ऊर्जा उत्पादकहरूको सबै ऊर्जा उत्पादकहरूको छाता संस्था हो भन्नेमा 850 800 चाहिँ सदस्यमध्ये 700 भनेको चाहिँ लगभग लगभग होइन 80% भन्दा माथि होइन, 80% भन्दा माथि चाहिँ यसको चाहिँ के हुन्छ भने यसमा आउने भएपछि त यो एउटा छाता सङ्गठनको रूपमा अब हामीले भनिरहेको कुरा यसले एउटा इपानको साधारण सभाले पुष्टि गर्छ। अब इपानको साधारण सभा चाहिँ यो साधारण सभा भनेको कस्तो साधारण सभा भने यो चाहिँ आउँदो निर्वाचन चयन गर्ने साधारण सभा पनि हो। निर्वाचनको सन्दर्भमा अब हाम्रो के छ भने 21औँ वार्षिक साधारण सभादेखि नै इपानको विधानको सन्दर्भमा क्वेसन उठेको थियो। साधारण सभाको हलले नै इपानलाई अलि समावेशी बनाउने, सबैलाई समेट्ने बनाउने गरी इपानको विधानलाई संशोधन र पुनर्लेखन गर्न हाम्रो सल्लाहकार भानुभक्त पोखरेलको संयोजकत्वमा एउटा कमिटी बनाएको थियो। त्यो कमिटीले हामी इपानको कार्यसमिति, सल्लाहकार, विज्ञ सल्लाहकार, अरू प्रवर्धकहरू सबैसँग छलफल गरेर, अन्तर्क्रिया गरेर सबैको राय सुझावहरू लिएर एउटा प्रतिवेदन र मस्यौदा विधान बुझाएको थियो इपानलाई। इपानलाई भन्दा नि साधारण सभामै 23औँ वार्षिक साधारण सभा बुझाएर त्यो साधारण सभाले उहाँहरूले दिएको मस्यौदा विधानलाई सर्वसम्मतमा पारित गरेको थियो भने महासङ्घमा लानुपर्छ इपानलाई भन्ने अर्को प्रतिवेदन सँगसँगै अर्को इपानलाई रूपान्तरण गरेर अब इपान भनेको अहिलेसम्म ऊर्जा उत्पादक, त्यो पनि जलविद्युत उत्पादकहरूको मात्रै संस्था जस्तो देखियो। अब यसमा सोलर पनि आएको छ, सौर्य ऊर्जा, अब यसमा चाहिँ बायोमासको कुरा छ, बायोमासको कुरा, अब यसमा हाइड्रोजनको कुरा आइरहेछ, हाइड्रोजनको, अब ट्रान्समिसन लाइन पनि प्राइभेट सेक्टरले बनाउँछ, ट्रान्समिसन लाइनको बिजुलीलाई बिक्री गर्ने भनेर चाहिँ 5-7 वटा बिजुली बिक्री गर्ने कम्पनीहरू पनि खुल्याएका छन्। तिनीहरू यी सबैलाई समेटेर एउटा इपान चाहिँ र अनि सँगसँगै प्रदेश नेपाल चाहिँ अब यो सङ्घीयमा प्रवेश गरिसकेपछि सातैवटा प्रदेशमा सरकार छन्, त्यहाँ संसद छ, त्यहाँ समिति छ, त्यहाँ हामीसँग सम्बन्धित मन्त्रालय छ, त्यहाँ ऐन कानुनहरू बन्छन्, त्यहाँसँग पनि छलफल गर्नु, अन्तर्क्रिया गर्नुपर्ने, त्यहाँ पनि हाम्रा कुराहरू राख्नुपर्ने भएकोले गर्दाखेरि प्रदेश कमिटी पनि बनाएर यसलाई महासङ्घमा रूपान्तरण गर्ने भन्ने अर्को प्रतिवेदन पनि दिएको थियो। तर हाम्रो 23औँ वार्षिक साधारण सभाबाट पास भएको विधान र प्रतिवेदन चाहिँ हाम्रो कार्यसमितिले सिडिओ कार्यालयमा लगेर दर्ता गरेर त्यसलाई अनुमोदन गरेर लिएर आएर कार्यान्वयन गर्नुपर्ने थियो। तर हाम्रो साथीहरूले त्यो कार्यान्वयन नगरेपछि अब हाम्रोमा अहिले विवाद छ कि त्यो 23औँ वार्षिक साधारण सभाले गरेको विधान कार्यान्वयन गर्ने कि 21औँभन्दा अगाडिकै विधानमा निर्वाचन गर्ने भन्नेमा अहिले पनि विवाद कायमै छ। त्यसैले साधारण सभाको सूचनामै के भनिएको छ भने 25 गते पछाडि निर्वाचन सम्बन्धी प्रक्रियाको सन्दर्भमा हामी अर्को सूचना इपानको वेबसाइटमा प्रकाशित गर्नेछौँ भनेपछि अब हामी कुन प्रक्रियामा कसरी निर्वाचन गर्छौँ भन्नेमा हाम्रो विवाद छ। जस्तै त्यसमा के भएको छ भने मैले इपानमा निवेदन दिएको छु फर्मल्ली, के भनेर भने अब 23औँ वार्षिक साधारण सभाले पास गरेको विधान अनुसार निर्वाचन गरौँ, 21औँले होइन। अब 21औँमा के विवाद थियो त 21औँ साधारण सभाकोमा भन्दाखेरि मेन विवाद चाहिँ इपानको कार्यसमितिको सदस्य हुने एक कार्यकाल, अनि त्यो पछाडि पदाधिकारी हुने एक कार्यकाल, अनि पदाधिकारी भइसकेपछि वरिष्ठ उपाध्यक्ष हुने, अनि वरिष्ठ उपाध्यक्ष चाहिँ स्वत अध्यक्ष हुने भन्ने प्रोभिजन थियो। त्यो कुरामा चाहिँ हाम्रो इपानको यो एउटा अध्यक्ष हुनलाई होइन, इपानको अध्यक्ष हुनलाई 12 वर्ष लाग्यो। सदस्य, पदाधिकारी, वरिष्ठ उपाध्यक्ष अनि स्वत अध्यक्ष भनेपछि अब यो चाहिँ के भने एउटा क्षमतावान मान्छे, एउटा क्षमतावान व्यक्ति जो आयोजना निर्माण सम्पन्न गरिसकेको छ, अब केही आएर भोलिन्टियरली यसलाई काम गर्छौँ होइन, यो सेक्टरमा अलिकति केही कुरा गरौँ भन्ने खालको एउटा जोस जाँगर भएको मान्छे चाहिँ इपानको अध्यक्षमा आउनलाई चाहिँ 12 वर्ष लाग्ने भयो। यसले त उसको यहाँ आएर लाग्दा लाग्दा उसको जोस जाँगर पनि मर्ने भयो। र यो चाहिँ एकदमै लिडरसिप चाहिँ एकदम तपाईँलाई यो कस्तो भयो भने लोकसेवा पास गरे जस्तो, इपानको सदस्य भएपछि बडो बडो बडा भएर सहसचिव सचिवबाट रिटायर हुने जस्तो भयो कि, मिनिमम उपाध्यक्ष म्याक्सिमम अध्यक्ष भएर रिटायर हुने भयो नि त यसले त होइन। यो त एउटा बढुवा प्रक्रिया भयो भनेपछि त योग्यतै नभएको मान्छे पनि उपाध्यक्षसम्म पुग्न सक्ने भयो, अलिअलि गर्न सक्ने मान्छे अध्यक्ष हुने भयो, अरू बाहिरको मान्छे त आउने भएन, खुला प्रतिस्पर्धा हुने भएन भनेर यसमा विवाद थियो। र हामीले चाहिँ यसलाई के भन्यो भने खुला गरिदियौँ। 23औँ वार्षिक साधारण सभामा प्रस्तावित मस्यौदा विधानमा त्यही नै थियो, एक कार्यकाल इपानको सदस्य भएको मान्छे अध्यक्ष उठ्न पाउने र उपाध्यक्षसम्म चाहिँ के हुने भन्दाखेरि खुला हुने। यो गरिदिएको भएदेखि चाहिँ के भने लिडरसिपमा अलिकति चाहिँ बाहिरबाट साथीहरू जो अलिकति यङ साथीहरू हुनुहुन्छ, जो अलिक प्रतिस्पर्धा गर्न रुचाउनुहुन्छ, जो आफूलाई क्यापेबल ठान्नुहुन्छ, उहाँहरू उपाध्यक्ष अथवा सचिव अथवा महासचिव पदाधिकारी सिधै आउन सक्नुहुन्थ्यो नि, किन सदस्य आउने होइन भन्ने कुरा चाहिँ यो छ। यो त्यसैले यो विवादको विषय चलि नै रहेछ। अब यसमा चाहिँ कसरी निर्वाचन गर्ने भन्नेमा अहिले टुङ्गोमा पुगेको छैन। अस्ति कार्य समितिको बैठक बसेको थियो, त्यो बैठकमा पनि मतैक्यता भएन। मैले चाहिँ त्यो निवेदन दर्ता गरिसकेपछि महासचिवले पनि फेरि अब विवादबाट निवेदन विवादका बिचमा निर्वाचन गर्नुभन्दा एउटा समाधान गरेर यसको कानुनी समाधान गरेर मात्रै अगाडि बढौँ भनेर उहाँले पनि प्रस्ताव राख्नु भएको छ, लिखित प्रस्ताव। त्यो विषयमा छलफल चलि नै रहेछ, छलफल टुङ्गिएको चाहिँ छैन। त्यसैले गर्दाखेरि अब निर्वाचन कसरी हुन्छ भन्ने कुरामा चाहिँ अन्यल छ। तर एउटा साथीहरूले के गर्नुभएको छ भने एक थरी साथीहरूले 23औँ वार्षिक साधारण सभाको विधान होइन कि 21औँ वार्षिक साधारण सभाभन्दा अगाडिको विधानकै आधारमा पदहरूलाई बाँडफाँड गरेर एउटा टिम घोषणा गर्नुभएको छ। हामीले टिम घोषणा गरेका छैनौँ। हामीले के भनेका छौँ भने पहिला यो नीतिगत विषय विधानको विषयलाई टुङ्गो लगाउँ अनि टिमको विषयमा कुरा गरौँला। किनभने टिम बनाउने हो भने पुरानो विधानमा लड्ने हो भने अहिलेको मान्छेभित्र मात्रै हुने हो, यिनै मान्छे दोहोरिने भए। अब नयाँ विधानअनुसार अगाडि जाने हो भने त ल ठिक छ, एकचोटि कार्यसमितिमा बसेका मान्छे अध्यक्ष हुने, अरू त सबै बाहिरबाट नयाँ मान्छेलाई राखेर टिम बनाउन सकिने भयो। त्यसैले हामी यो छलफल गरि नै रहेछौँ होइन। उहाँहरूले त्यही नै भन्नुभएको छ नि त, उहाँहरूले पनि नयाँ विधान अनुसारै निर्वाचन गरौँ भने भए त यो विवादै हुने थिएन होइन। अनि उहाँहरूले त्यो घोषणा गरेपछि नै के भने उहाँहरूको भनाइ के रह्यो भने अब सिडिओ कार्यालयबाट विधान पास गरेर नल्याएपछि वार्षिक साधारण सभाले पास गरेको विधानको कुनै अर्थ रहेन, त्यसैले पुरानै विधानबाट निर्वाचन गरेर जाउँ। अब आगामी साधारण सभाबाट चाहिँ यो विषयलाई टुङ्ग्याउँला, हामी चाहिँ भइहालौँ एकपटकलाई, अहिले अरू साथीहरूलाई किन लिएर आउने भनेर उहाँहरूले टिम घोषणा गर्नुभयो। हामी चाहिँ त्यस्तो होइन, खुला गरौँ न, बाहिरबाट मान्छे आउने को आउने, यही 700 जना मेम्बरबाट आउने त हो। इपानमा एक कार्यकाल आइयो बस्यो, दुई कार्यकाल बसिसक्यो। अब इपानको पदाधिकारीमा अध्यक्ष अथवा महासचिवमा उम्मेदवार उठेर बाहिरबाट जो साथीहरू इपानको कार्य समितिभित्र भन्नु न उहाँहरू बाहिर हुन्छ, उहाँहरू चुनाव लड्दाखेरि उहाँहरूसँग हार्ने गरी मैले काम गरेको छु नि त, मैले काम गरेर रहेन रहेछु नि, मैले राम्रो काम गरेको छु भने त म त चुनाव जित्छु नि। भनेपछि हाम्रो साथीहरूको कन्फिडेन्स लुज जसको भयो, जसले आफूले खुला प्रतिस्पर्धाबाट निर्वाचन जित्न सकिँदैन भन्ने सोच्नुभयो, उहाँहरू त्यो बाटोमा लाग्नुभयो। खुला गरौँ न, खुला प्रतिस्पर्धाबाट आउँ, चुनाव जितिछ भने नेतृत्वमा पुगिएछ, हारिएछ भने पुगिँदैन भनेर हामीहरूले चाहिँ हामी पनि त अर्कालाई खुला गर्न आमन्त्रण गरिरहेको हो नि। नभए त उहाँहरूको जस्तै कुरा गरेर त यो मिलेमा त हामी हुन सकिहाल्छौँ नि होइन। महासचिव भइरहेको मान्छे, उपमहासचिव भइरहेको मान्छे, उपाध्यक्ष भइसकेको मान्छे यहाँ एडजस्ट नहुने भन्ने त ठाउँ छैन नि त, एडजस्ट त भइहाल्छ नि। त्यसैले यो होइन, यो प्रश्न चाहिँ के हो भने यो प्रश्न पद प्राप्तिको प्रश्न होइन, यो प्रश्न चाहिँ पदको लडाइँ होइन, यो लडाइँ चाहिँ प्रक्रियाको लडाइँ हो। हामीहरूले के भन्यो भने निर्वाचनको प्रक्रियामा सबैलाई खुला गरिदिउँ, त्यो खुला प्रतिस्पर्धाको माध्यमबाट निर्वाचन गरौँ, अथवा खुला हुँदा पनि निर्वाचन पनि त नहुन सक्छ, सबैजना उठ्न इलिजिबल हुँदा सबैजनाले उठ्छु नभन्न पनि त सक्छन्। कोही एउटा व्यक्तिमा फेरि पनि त के हुनसक्छ, समझदारी त हुनसक्छ नि, तर प्रक्रियामा समझदारी हुनु पर्यो कि होइन। स्वतः हुँदा चाहिँ समझदारी नै हुनु परेन नि त, नोमिनेसनको प्रक्रियाबाट मान्छे आउनु पर्यो होइन, उम्मेदवारी दर्ता गरेर मान्छे आउनु पर्यो। त्यो दर्ता गरेको मान्छे सर्वसम्मत पनि हुनसक्छ, त्यो दर्ता गरेको मान्छे चुनावको माध्यमबाट नै आउन सक्छ होइन। मैले उम्मेदवारी दिइसकेको अवस्था चाहिँ छैन। जस्तै के छ भने उम्मेदवारी हामीले टिम बनाएर घोषणा पनि गरेका छैनौँ, तर मैले वरिष्ठ उपाध्यक्षको उम्मेदवार दिँदाखेरि मैले के भनेको थिएँ भने यो विधान संशोधनको एजेन्डामा जो साथीहरू आउनुहुन्छ, आकाङ्क्षी साथीहरू आउनुभयो र उहाँहरूले मैले भनिरहेको एजेन्डालाई क्यारी ओभर गर्नुभयो भने म उहाँहरूलाई सहयोग गर्छु, होइन? किनभने मेरो लागि पद मुख्य कुरा होइन, मेरो लागि प्रणाली मुख्य कुरा हो। त्यसैले अहिले जो साथी हाम्रो चाहिँ बलरामजी, हाम्रो अहिलेको महासचिवज्यू चाहिँ मेरो एजेन्डामा आएर ल ठिक छ, तपाईँको मुद्दालाई म क्यारी फरवार्ड गर्छु, मलाई अध्यक्षको रूपमा तपाईँले स्वीकार गर्नुहोस् भनेपछि मैले उहाँलाई स्वीकारेको छु। उत्तमजी जो लडिराख्नु भएको छ उम्मेदवार, मैले पनि उहाँलाई के भनेको छु भने ए बाबा तपाईँ पनि यो प्रोसेसमा आउनुहोस् न, तपाईँलाई नै म समर्थन गर्छु, कुरा चलिरहेछ कि। मैले उहाँलाई के भनेको छु भने तपाईँ पनि प्रक्रियामा आनेर आउनुहोस्, स्वत भन्ने कुरालाई तपाईँ छोडिदिनुहोस्, तपाईँलाई हामी समर्थन गर्छौँ, होइन? यो स्वत हुनु भएन भन्ने।